प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 बमोजिम आकस्मिक, शून्य, विशेष र अन्य समयमा प्रमुख प्रतिपक्षी लगायतका मान्य सदस्यहरूले उठाउनु भएको विषयहरूका सम्बन्धमा जवाब दिनको लागि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले समय माग गर्नुभएको छ। अब म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म यहाँ प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस लगायतका प्रतिपक्षी दलहरूले उठाउनुभएका प्रश्न र मागहरूको सन्दर्भमा जवाफ दिन यहाँ उपस्थित भएको छु। त्यसबारे मैले कुरा राख्नु अगाडि म पनि हिजो रुकुम पश्चिमबाट आउँदै गरेको बस बागलुङको निसी खोलामा दुर्घटना हुँदा मृत्युवरण गरेका नागरिकहरूप्रति श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनप्रति समवेदना प्रकट गर्न चाहन्छु र नेपाल सरकारको तर्फबाट घाइतेहरूको उपचारको निम्ति र सब व्यवस्थापनको निम्ति गर्नुपर्ने सबै काम गरिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अब म एउटा विशेष राजनीतिक परिस्थितिमा नयाँ गठबन्धनको सरकार बनेपछि सम्मानित संसदमा माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषयमा प्रतिपक्षी दलका माननीय सांसदहरूले उठाउनु भएको विषय प्रश्न पार्न चाहन्छु। मैले यो विषयलाई गतकालमा पनि मिडिया ट्रायल विभिन्न रूपमा चर्चा परिचर्चा हुँदै आएको थियो, तर यसको गम्भीरता कति हो, कति सत्य हो होइन भन्ने बारेमा त्यति धेरै गम्भीर रूपले हेर्ने स्थिति बनेको थिएन। तर अहिले सदनमा नेपाली कंग्रेस जस्तो लामो संसदीय अनुभव र इतिहास भएको पार्टीले यति गम्भीर रूपले उठाएपछि मैले पनि यसको जवाफ दिनुपर्ने सन्दर्भमा आफैले यसको बारेमा खोजबिन गर्ने, सम्बन्धित सरकारी निकायका रिपोर्टहरू र भनाइहरू चाहिँ अलि गहिरो गरी अध्ययन गर्ने मैले कोसिस गरेँ। त्यसको आधारमा म यो सम्मानित संसदमा आफ्नो कुरा राख्न चाहन्छु। मेरो सरकारको पहिलो प्राथमिकता नै सुशासन रहेको र सुशासन कायम गर्ने विषयमा कुनै पनि सम्झौता नहुने मैले यस सम्मानित सदनमा विश्वासको मत लिने क्रम र अन्य सन्दर्भमा पनि बडो स्पष्टसँग राख्दै आएको छु। सुशासनको सङ्कल्प लिएरै मैले सरकारको नेतृत्व गरेदेखि नै ठुल्ठुला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको र यसलाई अझ प्रभावकारी बनाउँदै अगाडि बढेको तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। यसमा मैले कसैलाई काखा कसैलाई पाखा होइन, दोषी जोसुकै भए पनि त्यो नछुटोस्, निर्दोष नपरोस् भन्ने मान्यतालाई दृढताको साथ पालन गर्दै पनि आएको छु। मैले लामो व्याख्या गर्नु पर्दैन, हालैका सबै घटनाक्रमहरूले पनि त्यो कुरालाई पुष्टि गरिरहेकै छन्। जहाँसम्म माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेका विषयमा प्रतिपक्षी दलहरूले उठाउनु भएको कुरा छ, हालसम्मको अनुसन्धानले उहाँ सहकारीको सञ्चालक समिति, लेखा समिति, ऋण समिति, कर्मचारी लगायत कुनै पनि जिम्मेवारी र भूमिकामा नरहेको र अदालतमा विचाराधीन मुद्दामा पनि उहाँ कहीँ कतै जोडिएको देखिएको छैन। सूर्य दर्शन बचत तथा सहकारी संस्थाका 1000 भन्दा बढी बचतकर्ताले आफ्नो रकम हिनामिना गरेको भन्दै 2080 साउन 22 गते गरेको जाहेरी दरखास्तमा कसैको नाम किटिएको थिएन। यो दरखास्त उप प्रहरीले अनुसन्धान गरी बुझाएको प्रतिवेदनका आधारमा सहकारीको रकम हिनामिना गर्ने कार्यमा संलग्न भएको अभियोगमा 19 जनालाई प्रतिवादी कायम गरी कास्की जिल्ला अदालतमा 2080 असोज 18 गते मुद्दा दायर गरेको तथ्य स्पष्ट छ। जुन अदालतमा अझै पनि विचाराधीन छ ती 19 जना मध्ये 4 जना पक्राउ परेका छन् भने बाँकीको प्रहरीले खोजी गरिरहेको छ। मूल उजुरी परेको 6 महिनापछि माघ 16 गते कास्की जिल्ला प्रहरी कार्यालयमा पूरक जाहेरी दिइएको थियो, जसमा मान्य रवि लामिछाने समेत 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाई जाहेरी दिइएको थियो। मूल उजुरीपछि थप प्रमाणहरू भेटिएमा पूरक जाहेरी दिई अनुसन्धान गर्ने सकिने प्रावधान हुन्छ नै, तर उक्त जाहेरीमा उहाँ सहकारी हिनामिनामा संलग्न भएको कुनै आधार र प्रमाण केही पनि पेश गरिएको छैन। एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्चोट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो। यो विषय उहाँ सरकारमा आउनुभन्दा अगाडिको विषय हो। त्यति बेलाको सरकारमा त अहिलेका प्रतिपक्ष नेपाली कङ्ग्रेस स्वयं सहभागी हुनुहुन्थ्यो, त्यति बेलाको यो विषय हो। मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको पार्टी सरकारमा सहभागी हुने चर्चा चलेपछि सरकारमा सहभागी भएपछि यो विषयलाई संसदको नियमित काम कारबाही प्रभावित हुने गरी उठाउनु कति जायज छ या छैन भन्ने विषय स्वयं प्रतिपक्षी दलका मान्य सदस्यहरूले बुझ्नुपर्ने विषय हो भन्ने मैले ठानेको छु। म फेरि पनि जोड दिएर भन्न चाहन्छु, सुशासन कायम गर्ने सवालमा म कुनै पनि सम्झौता गर्दिनँ। यसमा आफ्नो पार्टी र अरूको पार्टी भन्ने आग्रह र पूर्वाग्रह पनि मैले राखेको छैन र आउने दिनमा पनि कुनै हालतमा राख्ने छैन। यदि अनुसन्धानबाट केही कैफियत देखिएमा उहाँलाई कारबाही गर्ने कुरामा पनि कसैले रोक्न सक्ने छैन, यो कुरा पनि म प्रष्टसँग राख्न चाहन्छु। मुद्दा बुझाइसक्दासम्म उहाँको नाममा उजुरी निवेदन केही छैन। उजुरी पर्नासाथ राजीनामा दिने हो भने के हुन्छ? ठाडो उजुरी दर्ता हुनासाथ राजीनामा दिने सहमति हामी गर्न सक्छौँ त? होइन, गृहमन्त्रीबाट चाहिँ हटाऊ, मुद्दा प्रभावित हुन्छ भन्न खोज्नु भएको हो भने प्रभावित पार्नेले अर्को मन्त्रालयमा बसे पनि प्रभावित पार्ला, सरकारमा बसे मात्रै पनि प्रभाव पार्न सक्ला। त्यसैले यो विषयलाई राजनीतिकरण नगर्न म अनुरोध गर्न चाहन्छु। लामो लामो संसदीय अभ्यासको अनुभव भएको नेपाली कङ्ग्रेस जस्तो पार्टीले यस्तो विषयलाई अनावश्यक राजनीतिकरण गर्नुभन्दा देशमा विद्यमान अन्य महत्त्वपूर्ण राजनीतिक विषयमा सदनलाई बहसमा ल्याउन म अपिल गर्न चाहन्छु।
प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको लागि सोही नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न 13 जना मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भएको बेहोरा जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। सर्वप्रथम प्रश्नकर्ता मान्य श्री गोकुल प्रसाद बाँस्कोटालाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाली युवाहरूको भइरहेको छ र पढ्नका निम्ति अर्बौं बाहिर गइरहेको छ। अरू देशहरूले ब्रेन गेन गरिरहेको अवस्थामा नेपाली युवा विद्यार्थीहरूलाई आफ्नो देशप्रति विश्वास दिलाउने उद्देश्यसहितले चिनिया राष्ट्रपति सी जिनपिङ आउँदादेखि चर्चामा रहेको Madan Bhandari science and technology university बनाउने कुरा कहाँ पुग्यो? पाँचखाल नगरपालिका काभ्रे जिल्लाको 13,700 रोपनी जमिन त्यो युनिभर्सिटीको नाममा त्यहाँका जनताले सहयोग गरेर निशुल्क नै उपलब्ध गराएका छन्। अब यो कहिले बन्छ? यसको टेन्डर पनि एकपल्ट भएको थियो, त्यो भएन। त्यसैले यो बन्छ वा बन्दैन, निर्माण कार्य कहिले सुरु हुन्छ, म यो भन्न चाहन्छु।
मान्यज्यूले मध्य पहाडी लोकमार्ग, मदन भण्डारी विश्वविद्यालय, सुनकोशी तेस्रो जलविद्युत परियोजना र जनताले जग्गा धनी प्रमाणपत्र नपाएको विषयमा जिज्ञासा राख्नु भएको छ। पूर्वमा पाँच थरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म मध्य पहाडी भूभागलाई यातायात सञ्जालमा जोडी आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय, कृषि, ऊर्जा, शैक्षिक लगायत समग्र क्षेत्रको विकास गर्ने मूल रणनैतिक उद्देश्यले मेरो पहिलो प्रधानमन्त्रीत्वको कार्यकालमा 2065 साल फागुन 26 गते मध्य पहाडी लोकमार्ग निर्माणको रेखाङ्कन गरिएको थियो। मध्य पहाडी राजमार्गको कुल लम्बाइ 1879 किलोमिटर मध्ये हालसम्म 1259 किलोमिटर सडक डेडिकेटेड डबल लेनमा स्तरोन्नति भइसकेको छ भने 137वटा पुल मध्ये 33वटा पुल निर्माण सम्पन्न भइसकेको छ। राजमार्गका कतिपय स्थानमा सुरुङ तथा अग्ला पुलहरू निर्माण गरी राजमार्गलाई छोटो र सुरक्षित बनाउने विषय नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको छ। निर्माण सम्पन्न भइसकेपछि आवश्यक र सम्भव भएका बाँकी स्थानमा डेडिकेटेड डबल लेनमा स्तरोन्नति गरिनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको दुईटा भवन मकवानपुरको चितलाङमा निर्माण भएको र पाँचखाल नगरपालिकामा विश्वविद्यालय अनुदान आयोगको सिफारिस समेतका आधारमा मित्र राष्ट्र चीन सरकारको सहयोगमा संरचना निर्माणका लागि प्रक्रिया अघि बढाइसकिएको जानकारी मान्य सदस्यलाई गराउन चाहन्छु। सुनकोशी तेस्रो जलविद्युत आयोजना संयुक्त रूपमा कार्यान्वयनका लागि नेपालका तर्फबाट नेपाल विद्युत प्राधिकरण तथा बङ्गलादेशका तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई लाइन एजेन्सी तोकिएको छ। दुई देशबीचको सचिव स्तरीय बैठकको निर्णय अनुसार संयुक्त लगानीको कम्पनी स्थापना गर्ने प्रक्रिया अघि बढिसकेको छ। आयोजनाको अध्ययन प्रतिवेदन, डिजाइन तथा ड्रइङ सम्बन्धी कागजातहरू बङ्गलादेश पक्षलाई उपलब्ध गराइएको छ। काभ्रे जिल्लाको भुम्लु गाउँपालिकाको वडा नम्बर 7 र 8 का जनताले नापीको समस्याका कारणले 50 वर्षदेखि जग्गा धनी प्रमाणपत्र पाउन नसकेको विषयमा म जानकार छु। त्यस क्षेत्रमा 2032-33 सालतिर नापी हुँदा फिल्ड बुकमा 90% सम्म दर्ता भइसक्दा पनि सिमाना विवाद लगायतका कारणले स्थानीयबाट विरोध हुँदा प्रमाणपत्र दिने काम हुन सकेको थिएन। पछिल्लो समयमा यातायात पूर्वाधार निर्माण, अनौपचारिक रूपमा जग्गाको स्वामित्व हस्तान्तरण लगायतका कारणले साबिकमा नापजाँच हुँदा र अहिलेको अवस्थामा फरक हुन आएको कारण दर्तामा समस्या देखिएको छ। तयार भएका जग्गा धनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम शीघ्र सम्पन्न गर्न निर्देशन दिइसकेको सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता मान्य श्री चन्द्रबहादुर विश्वकर्मा।
लोकतन्त्रले जन्माएका संस्थाहरूलाई गणतन्त्रले उखेल्नुपर्ने बाध्यता हो। यो स्पष्ट जानकारीको लागि म अनुरोध गर्छु। धन्यवाद।
मान्य सभामुख महोदय, जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदी पुल विक्रम सम्वत 2069मा सम्झौता भई निर्माण सुरु भएकोमा विभिन्न कारणवश निर्माण व्यवसायीले कार्य अधुरो छाडेकोले यही आर्थिक वर्षमा ठेक्का अन्त्य गरी नयाँ ठेक्का आह्वान गरिएको, तर कुनै पनि निर्माण व्यवसायीको प्राविधिक प्रस्ताव स्वीकृत नभएकोले ठेक्का कार्य अगाडि बढाउन नसकिएको हो। यसमा यही चैत्र महिनाभित्र अर्को ठेक्काको सूचना प्रकाशित गर्ने गरी तयारी भइरहेको म जानकारी गराउन चाहन्छु। पितिबाङ खोला पुल समयमा नै निर्माण नगरिएपछि ठेक्का तोड्न सूचना जारी गरिएकोमा सम्बन्धित निर्माण व्यवसायी सम्पर्कमा आएको र काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। रुकुम पश्चिमको चौरजारी विमानस्थल सुचारू गर्न आवश्यक प्रबन्ध गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकार प्रयत्नशील रहेको जानकारी पनि म गराउन चाहन्छु। मान्यज्यूले उल्लेख गर्नुभएका उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति, वादी विकास समिति र पिछडा वर्ग उत्थान विकास समितिका समस्याहरूको बारेमा सरकार जानकार छ। सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक रूपमा ऐतिहासिक विभेदमा परेका दलित लगायतका समुदायको संविधान प्रदत्त अधिकारको रक्षा गर्ने विषयलाई अत्यन्त गम्भीरताको साथ सरकारले लिएको छ। दलित क्षेत्रमा क्रियाशील नागरिक सङ्घ संस्था, नागरिक अगुवा तथा राष्ट्रिय दलित आयोग लगायतका निकायसँगको परामर्शमा दलित विकास प्राधिकरण स्थापना गर्न सरकारले पहल गर्ने विषयमा यसअघि नै मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु। मान्य सभामुख महोदय, जाजरकोट र रुकुम पश्चिम जोड्ने भेरी नदी पुल विक्रम सम्वत 2069मा सम्झौता भई निर्माण सुरु भएकोमा विभिन्न कारणवश निर्माण व्यवसायीले कार्य अधुरो छाडेकोले यही आर्थिक वर्षमा ठेक्का अन्त्य गरी नयाँ ठेक्का आह्वान गरिएको, तर कुनै पनि निर्माण व्यवसायीको प्राविधिक प्रस्ताव स्वीकृत नभएकोले ठेक्का कार्य अगाडि बढाउन नसकिएको हो। यसमा यही चैत्र महिनाभित्र अर्को ठेक्काको सूचना प्रकाशित गर्ने गरी तयारी भइरहेको म जानकारी गराउन चाहन्छु। पितिबाङ खोला पुल समयमा नै निर्माण नगरिएपछि ठेक्का तोड्न सूचना जारी गरिएकोमा सम्बन्धित निर्माण व्यवसायी सम्पर्कमा आएको र काम सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। रुकुम पश्चिमको चौरजारी विमानस्थल सुचारू गर्न आवश्यक प्रबन्ध गरी सञ्चालन गर्ने व्यवस्था मिलाउन सरकार प्रयत्नशील रहेको जानकारी पनि म गराउन चाहन्छु। मान्यज्यूले उल्लेख गर्नुभएका उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति, वादी विकास समिति र पिछडा वर्ग उत्थान विकास समितिका समस्याहरूको बारेमा सरकार जानकार छ। सामाजिक, सांस्कृतिक, राजनीतिक तथा आर्थिक रूपमा ऐतिहासिक विभेदमा परेका दलित लगायतका समुदायको संविधान प्रदत्त अधिकारको रक्षा गर्ने विषयलाई अत्यन्त गम्भीरताको साथ सरकारले लिएको छ। दलित क्षेत्रमा क्रियाशील नागरिक सङ्घ संस्था, नागरिक अगुवा तथा राष्ट्रिय दलित आयोग लगायतका निकायसँगको परामर्शमा दलित विकास प्राधिकरण स्थापना गर्न सरकारले पहल गर्ने विषयमा यसअघि नै मैले सम्मानित सदनलाई जानकारी गराएको स्मरण गराउन चाहन्छु। सभामुख महोदय, चुरे तराई मधेसको संरक्षण तथा व्यवस्थापन एवं मरुभूमिकरण नियन्त्रणका लागि 2071 सालमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरी राष्ट्रिय गौरवको आयोजनाको रूपमा सञ्चालन भइरहेको तथ्य सबैलाई अवगत नै छ। यस कार्यक्रमलाई अझै प्रभावकारी बनाउन चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना परिमार्जन भई स्वीकृतिको प्रक्रियामा रहेको तथ्य पनि सबैलाई जानकारी नै छ। आवश्यकता र प्राथमिकताको आधारमा तिनै तहका सरकारका चालु आर्थिक वर्षको बजेट नघट्ने गरी सम्बोधन गर्न नीतिगत व्यवस्था गरिएको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु। यसका साथै चुरे क्षेत्रको संरक्षण र व्यवस्थापनमा जलवायु वित्त परिचालन गरी सञ्चालन भइरहेको चुरे उत्थानशीलता आयोजनालाई अझै सशक्त बनाइनेछ। चुरे क्षेत्रमा 1 करोड बाँस रोपणका लागि अन्तर्राष्ट्रिय विकास साझेदारसँग समन्वय गरी विस्तृत प्रस्ताव तयारीको चरणमा छ। चुरे तराई मधेस क्षेत्रको संरक्षण मार्फत तराई मधेसको मरुभूमिकरण हुनबाट रोक्न चुरेको माथिल्लो तटीय क्षेत्रमा संरक्षण गतिविधिलाई प्राथमिकता दिने गरी कार्य भइरहेको छ। चुरे क्षेत्रबाट गिटी बालुवाको उत्खननलाई व्यवस्थित गर्न एवं चुरे संरक्षणका लागि एकीकृत ऐन तर्जुमा गर्न मन्त्री परिषदबाट सैद्धान्तिक सहमति प्रदान भइसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग प्रमुख प्राथमिकताका साथ निर्माण भइरहेको मान्य सदस्यहरूलाई अवगत नै छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत तराई मधेसको विकासका लागि नेपाल भारत सीमा वारपार रेल, पूर्व पश्चिम राजमार्गदेखि सीमा सहरहरूसम्म 6 लेन सडक निर्माण, पूर्व पश्चिम र उत्तर दक्षिण तथा हुलाकी राजमार्ग लगायतका विकास आयोजनाहरू सञ्चालन भइरहेका छन्। हुलाकी राजमार्गको निर्माणमा स्रोत साधनको अभाव हुन नदिई यस राजमार्गको बाँकी पुल तथा सडक खण्डको निर्माण सम्पन्न गर्न सरकार प्रतिबद्ध छ। मधेसका जनताले भोग्नु परेका समस्याका बारेमा सरकार गम्भीर छ। सरकारले मधेसका जनतालाई सामाजिक न्यायको प्रत्याभूति दिन मिटर ब्याज लगायतका सामन्ती शोषणका कैयौँ जालोहरू भत्काउँदै गएको यहाँहरूलाई अवगत नै छ। दहेज, सामाजिक विभेद लगायतका कैयौँ शोषणका स्वरूपहरू अन्त्य गरी मधेसी जनतालाई न्याय दिन, शिक्षा स्वास्थ्यमा पहुँच कायम गर्न तथा रोजगारी र जीविकोपार्जन सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको छ। आगामी नीति कार्यक्रम तथा बजेटमा यी विषयहरूलाई प्राथमिकताका साथ सम्बोधन गरिने जानकारी पनि दिन चाहन्छु। मान्यज्यूले स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने विषयमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। नागरिकहरूको स्वास्थ्य उपचारका क्रममा हुने वित्तीय जोखिम कम गर्न स्वास्थ्य बीमा बोर्ड मार्फत सामाजिक स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनमा रहेको छ। हालसम्म 33.2% घर परिवार तथा 24.7% जनसङ्ख्या स्वास्थ्य बीमाको दायरामा आएको र 75.751 पालिकासम्म स्वास्थ्य बीमाको पहुँच पुगेको छ। तोकिएका औषधिको उपलब्धता र उपचार प्रक्रिया सरल बनाउन 2081 वैशाख 1 देखि लागू हुने गरी छुट्टै रिफिल काउन्टरको व्यवस्था गरी औषधि वितरण गर्ने तथा ज्येष्ठ नागरिकलाई सबै सेवा प्रदायक अस्पतालहरूबाट प्रत्येक मङ्गलबार जेरियाट्रिक क्लिनिक मार्फत सेवा दिने व्यवस्था मिलाइएको छ। यसैगरी आधारभूत अस्पतालहरूबाट बीमा सेवा सुरु गर्ने र निजी तथा सामुदायिक अस्पतालहरूलाई समेत सूचीकृत गरी सेवा विस्तार गर्ने तयारी भइरहेको छ। बिमितको औषधि उपचार खर्च बापतको भुक्तानी अस्पतालहरूलाई समयमै शोध भर्ना गर्न थप जनशक्तिको व्यवस्था गरी हरेक 2 महिनामा शोध भर्ना हुने व्यवस्था मिलाइएको छ। स्वास्थ्य बीमा बोर्डको स्थायी सङ्गठन संरचना स्वीकृतिको प्रक्रियामा रहेको छ। दक्ष जनशक्ति व्यवस्थापनका लागि 155 जना जनशक्ति पदपूर्तिको प्रक्रिया अगाडि बढिसकेको छ। स्वास्थ्य बीमा कार्यक्रममा देखिएका समस्या समाधान गर्न लागि अनलाइन सदस्यता तथा नवीकरणसँगै बीमा सक्रिय हुने व्यवस्थासहित स्वास्थ्य बीमा नियमावली संशोधनको प्रक्रियामा रहेको छ। त्यसै गरी 25 जिल्लामा 2074 सालमा वितरण भएका गरिब परिचय पत्रको म्याद थप गर्ने र बाँकी जिल्लामा पनि यसलाई विस्तार गर्दै सरकारले अति गरिब नागरिकको प्रिमियमको व्यवस्था गरी बीमा गर्ने विषयमा गृह कार्य गरिरहेको छ। त्यसै गरी नागरिकता, जग्गा पास लगायतका सामाजिक सेवाको क्रममा स्वास्थ्य बीमा परिचय पत्र अनिवार्य गर्ने, वैदेशिक रोजगारीमा जानेहरूको परिवारको अनिवार्य बीमा, आम्दानी अनुसारको प्रिमियमको आधारमा सबै कर्मचारी, शिक्षक, जनप्रतिनिधिहरूको अनिवार्य बीमा गर्ने लगायतका सबै प्रकारका स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई स्वास्थ्य बीमा मार्फत एकीकृत गर्ने र स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने लगायतका विषयमा सरकारले गृह कार्य गरिरहेको छ। मेरो नेतृत्वको सरकारको मुख्य कार्यभार र प्राथमिकता नै सामाजिक न्यायको प्रत्याभूति गर्दै सुशासन कायम गर्ने र समृद्ध नेपालको निर्माण गर्ने र संविधानले परिकल्पना गरे अनुसार समाजवाद उन्मुख व्यवस्था निर्माणको आधार तयार पार्ने नै हो। हालसम्म प्राप्त उपलब्धिहरूको रक्षा गरेर मात्र संविधानले परिकल्पना गरे अनुरूप लक्ष्य पूरा गर्न सकिन्छ भन्ने मेरो धारणा छ। तर अहिलेकै परम्परागत कार्यशैली, परम्परागत सोच, चिन्तन र प्रणालीबाट हामीले सोचे अनुरूप लक्ष्य हासिल हुन नसक्नेमा पनि म पुनः जोड दिन चाहन्छु। यही मुख्य राजनीतिक तथा वैचारिक आधारमा सरकारको नेतृत्व लिएदेखि नै सुशासन कायम गर्न सरकार हरदम प्रयासरत छ। इतिहासमा नै ठुला ठुला भ्रष्टाचारका काण्डहरू अनुसन्धान भएका छन्। सुशासनको नयाँ र ऐतिहासिक मानकहरू स्थापित हुँदै गएका छन्। त्यसै गरी गरिबीको अन्त्य गर्न, सामाजिक निराशालाई चिर्न, आर्थिक प्रणाली तथा जनतालाई प्रत्यक्ष प्रत्याभूति हुने किसिमका सामाजिक सुरक्षा, रोजगार लगायतका कतिपय कार्यहरू अघि बढेको यहाँहरूलाई अवगत नै छ। सरकारले यसलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु र आउने नीति कार्यक्रम र बजेटमा हामीले केही गुणात्मक रूपले उत्पादन र रोजगारी सृष्टि गर्ने गरी जाने तयारी भइरहेको पनि म जानकारी गराउन चाहन्छु। मान्यज्यूले जलन उपचार अस्पतालको सम्बन्धमा सान्दर्भिक जिज्ञासा राख्नु भएको छ। मसँगको भेटमा पनि पटक पटक मान्य सदस्यले जलन अस्पताल स्थापना गर्ने र मैले शिलान्यास गरोस् भन्ने जिज्ञासा राख्दै आउनुभएको छ। किर्तिपुरको बर्न अस्पताललाई जलनको प्रमुख अस्पतालका रूपमा विस्तार गर्न सरकारबाट अनुदान दिने प्रक्रिया अघि बढेको छ। बर्न अस्पताल विस्तार गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन सम्बन्धमा किर्तिपुरको बर्न अस्पतालको अतिरिक्त वीर अस्पताल, शिक्षण अस्पताल, पाटन अस्पतालमा जलन युनिट स्थापना गरी सेवा विस्तार गरिँदैछ। प्रदेशमा रहेका केन्द्रीय अस्पतालहरूमा समेत जलन युनिट स्थापना गरी मध्यम प्रकारको जलनको त्यहीँ उपचार गर्ने र कडा किसिमको लागि रेफरल गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य कर्मीहरूलाई जलनको प्राथमिक उपचारको तालिमको व्यवस्था सुरु गरी प्राथमिक उपचार र सम्बन्धित ठाउँमा समयमै प्रेषण गर्ने व्यवस्था मिलाउने र समन्वय गर्ने काम पनि भइरहेको म यस सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु।
सम्माननीय प्रधानमन्त्री।
सभामुख महोदय, पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल सुरु गरिएको छ। यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरिएसँगै यस विमानस्थलबाट देशका विभिन्न क्षेत्रमा क्षेत्रीय विमानस्थल र अन्य विमानस्थल समेत हवाई सेवा सञ्चालन गरी आन्तरिक पर्यटनको विकास गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। हालै भएको मेरो चीन भ्रमणका सन्दर्भमा चीनका विभिन्न सहरहरूबाट अन्तर्राष्ट्रिय उडान सिधै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याउनको लागि छलफल र एउटा सैद्धान्तिक सहमति भएको छ। मलाई विश्वास छ छिटै त्यस्ता अन्तर्राष्ट्रिय उडानहरू पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आउनेछन् र यो समस्याको समाधान हुनेछ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोटलाई चालु आर्थिक वर्षभित्रै राष्ट्रिय सडक सञ्जालसँग जोड्ने गरी नेपाली सेना र सडक विभाग अन्तर्गत काम भइरहेको जानकारी म गराउन चाहन्छु। कर्णाली कोरिडोर र कर्णाली राजमार्ग समेतको सडकको अवस्था सुधार गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। कर्णाली कोरिडोरतर्फ सिमीकोटमा र पिलीचौरमा दुईवटा योजना कार्यालय स्थापना गरी काम अगाडि बढिरहेको छ। कर्णाली राजमार्गतर्फ सडक डिभिजन सुर्खेत र जुम्लाबाट काम भइरहेको छ। खुलालु सल्ली सल्लाह खण्डको सुधारका लागि बहुवर्षीय योजना ठेक्का गरिने र आगामी आर्थिक वर्षको बजेटमा समेत कर्णाली कोरिडोरलाई उच्च प्राथमिकतामा राखिने जानकारी पनि म मान्य सदस्यलाई गराउन चाहन्छु। कर्णाली प्रदेशका डोल्पा, जुम्ला, मुगु तथा हुम्ला जिल्लामा विद्युतीकरण विस्तारका लागि गत आर्थिक वर्षमा नै ठेक्का व्यवस्था भएको र डिजाइन ड्रइङ स्वीकृति भइसकेको छ। जुम्ला सदरमुकामसम्म 33 केबी प्रसारण लाइन विस्तार भएको र जुम्लाबाट मुगु सदरमुकाम तथा मुगु सदरमुकामबाट हुम्ला जिल्ला सदरमुकाम तथा अन्य स्थानमा समेत विद्युतीकरण गर्न ठेक्का सम्झौता गरिएको छ। निर्माण व्यवसायीबाट आगामी 2 वर्षभित्र 33 केबी क्षमताको प्रसारण लाइन निर्माण सम्पन्न गरी विद्युतीकरण विस्तार गर्ने योजना रहेको बेहोरा समेत म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। हुम्ला लगायत पूर्वाधारका दृष्टिले पछाडि परेका कर्णालीका जिल्लाहरूको समग्र पूर्वाधार तथा सामाजिक विकासको विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। मान्य सदस्यहरूलाई थाहै छ, मेरो हालै सम्पन्न चीन भ्रमणका सन्दर्भमा हुम्लाको सदरमुकामलाई जोड्ने गरी हिल्सा सिमीकोट सडकको बारेमा एउटा सहमति भएको छ। चीन सरकारले त्यसमा अनुदान सहयोग गर्ने सहमति भइसकेको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद।